हेलो फ्रेन्ड, अहिले मेरो अगाडि छ क्याननको पिक्समा G2012 मोडलको प्रिन्टर छ। सो यो प्रिन्टरमा एउटा प्रब्लम छ, यहाँ देख्न सक्नुहुन्छ। यो चारवटा इङ्क हुन्छ यसको। यो ब्ल्याक भयो, तपाईँको चाहिँ CMYK भन्छ चारवटा, यो क्यान, यो म्याजेन्टा, येल्लो, चारवटा कलर हुन्छ। सो बट यहाँ चाहिँ एउटा मात्रै कलर चाहिँ देख्न सक्नुहुन्छ पाइपमा, अरू चाहिँ सबै यो इम्टी छ, खाली छ। सो यस्तो प्रब्लम आयो भने अब कसरी गर्ने, कसरी यसलाई सल्भ गर्ने भनेर चाहिँ म तपाईँलाई देखाउन गएको छु। यदि यत्तिकै तपाईँले प्रिन्ट गर्नुभयो भने चाहिँ कलर चाहिँ राम्रो आउँदैन होइन, एकदम नराम्रो कलर आउँछ। त्यही भएर चाहिँ सो यसलाई चाहिँ अब कसरी सल्भ गर्ने भनेर म तपाईँलाई देखाउन गएको छु। सो यसको लागि चाहिँ कम्प्युटरमा हामीले चाहिँ के गर्नुपर्छ भन्दा स्टार्टमा गएर डिभाइस एन्ड प्रिन्टरमा जानुहोस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, यसको मोडल यहाँ देख्न सक्नुहुन्छ। सो यसलाई राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेर प्रिन्टिङ रिफरेन्सेस भनेर यहाँ देख्न सक्नुहुन्छ। सो क्लिक ओभर दियो। त्यसपछि छ यहाँ लास्टमा चाहिँ देख्न सक्नुहुन्छ मेन्टेनेन्स छ त्यहाँ। सो यहाँ मेन्टेनेन्समा जानुहोस्। त्यसपछि यो लोगोमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ। क्लिनिङ छ, डिप क्लिनिङ छ होइन, प्रिन्ट हेड एलाइनमेन्ट, थुप्रै अप्सन छ। सो अहिले हामीले चाहिँ यसलाई चाहिँ हामीले इङ्क फ्लस गर्नुपर्दछ। सो यहाँ देख्न सक्नुहुन्छ fills the ink tubes and the print head with ink भनेर भनेको छ होइन। So let's click over here. के भनेको छ यहाँ, before running ink flush this operation consumes a large amount of ink. यो अपरेसनले चाहिँ तपाईँको धेरै इङ्क कन्ज्युम गर्छ भनेको छ। Perform this operation only if you cannot resolve the print head problem by running deep cleaning. So operation may take 10 minutes or longer भनेको छ। सो यसमा ओके गरिदिनुहोस्। कुन कलर गर्ने भनेर सोधेको छ। सो इन this case मैले चाहिँ तपाईँले चाहिँ यहाँ ब्ल्याक मात्रै पनि गर्न सक्नुहुन्छ र अरू कलर पनि मात्रै पनि गर्न सक्नुहुन्छ। So but right now in this case मैले चाहिँ अल कलर्स नै गरिदिन गइरहेको छु। यसलाई एक्जिक्युट गरिदिनुहोस्, त्यसपछि ओके गरिदिनु। त्यसपछि चाहिँ प्रिन्टरले चाहिँ अटोमेटिक आफै यहाँ देख्न सक्नुहुन्छ, आफै प्रोसेसिङ भइरहेको छ। सो यो प्रोसेसमा चाहिँ प्रिन्टरले अटोमेटिकली ट्युबमा चाहिँ इङ्क चाहिँ आफै फिल गर्ने गर्दछ अटोमेटिकल्ली। र यहाँ कम्प्युटरमा देख्न सक्नुहुन्छ क्लिनिङ भनेर आएको छ। सो अटोमेटिकली यसले चाहिँ सबै मेन्टेनेन्स सबै यसले चाहिँ आफै गर्दछ। So it will take some time, so just be patient for a while. अहिले चाहिँ म तपाईँलाई यो क्याननको G2012 भन्ने मोडलको प्रिन्टरबाट देखाइरहेको छु। बट अलमोस्ट क्याननको प्रिन्टरहरू G2010, 3010 maximum सबै प्रिन्टरहरूमा चाहिँ प्रोसेस चाहिँ लगभग सेम नै हुन्छ। यो प्रब्लम चाहिँ तपाईँले चाहिँ धेरै टाइमसम्म यदि तपाईँले प्रिन्टरलाई युज गर्नुभएको छैन, धेरै टाइमसम्म चाहिँ प्रिन्टर युज भएको छैन भने चाहिँ यो प्रब्लम चाहिँ यस्तो प्रब्लम आउने गर्दछ। प्रोसेसिङ भइरहेछ, देख्न सक्नुहुन्छ। इङ्क चाहिँ यसमा चाहिँ अलमोस्ट धेरै नै छ, इङ्क चाहिँ यसमा पनि धेरै नै फुल नै छ। र जब यो प्रोसेस कम्प्लिट हुन्छ त्यसपछि यहाँ चाहिँ यो प्रोसेसिङको यो जुन यो डिस्प्ले छ यो पनि स्टप हुन्छ।
म्याक्सिमम् यो कलर प्रिन्टरमा चाहिँ यस्तै खालको प्रब्लम आउने गर्दछ। हामीले सबै एउटा मात्रै कलर गरेको भए चाहिँ टाइम थोरै लाग्थ्यो, बट हामीले सबै चारवटै कलर can, magenta, yellow, black सबै कलरमा हामीले चाहिँ फ्लस गरेको भएर चाहिँ यसले यति टाइम लिइराखेको हो। सो लगभग चाहिँ 5 मिनटभन्दा पनि बढी भइसकेछ यो प्रोसेस भएको। यहाँ देख्न पनि सक्नुहुन्छ तपाईँको कलरहरू आफै बबल भइरहेछ, पाइपबाट कलर चाहिँ पास भइरहेछ। सो यहाँ चाहिँ कलर पास भएको देख्न सक्नुहुन्छ। लगभग 10 मिनट नै हुन लागिसक्यो, अहिलेसम्म चाहिँ अझै प्रोसेस कम्प्लिट भएको छैन। यो प्रोसेस हुँदासम्म चाहिँ यसमा प्रिन्टरमा तपाईँले केही पनि नगर्नुहोस्। सो अब देख्न सक्नुहुन्छ अब सबै प्रोसेस कम्प्लिट भएपछि यहाँ डिस्प्लेमा 1 देख्न सक्नुहुन्छ र कुनै पनि किसिमको प्रिन्टरमा कुनै पनि किसिमको नोइज आएको छैन। सो अब let's check ट्युबमा चाहिँ अब इङ्क फिल भयो कि नै यहाँ देख्न सक्नुहुन्छ। अघि चाहिँ एउटामा मात्रै इङ्क थियो भने अहिले सबै कलरहरू सबै उमा चाहिँ तपाईँको फिल भइसकेको छ अहिले ट्युबमा। सो अब म चाहिँ एउटा तपाईँलाई प्रिन्ट गरेर पनि एउटा देखाउन गइरहेको छु। सो पहिला देख्न सक्नुहुन्छ प्रिन्ट चाहिँ एकदमै लो क्वालिटीको प्रिन्ट आएको थियो, लाइनिङ प्रिन्टमा।
यस्तो आएको थियो। सो अब म तपाईँलाई चाहिँ अब एउटा प्रिन्ट गरेर देखाउँछु। Let's check कस्तो प्रिन्ट हान्छ यसले अब यो मेन्टेनेन्स गरिसकेपछि। सो म यो फोटो चाहिँ अब यसबाट प्रिन्ट गर्न गइरहेको छु। देख्न सक्नुहुन्छ कस्तो प्रिन्ट हान्छ यसले भनेर। सो प्रिन्टरको मोडल हाम्रो G 2010 series. यही हाम्रो प्रिन्टरको मोडल। सो यसलाई चाहिँ हामीले फ्लोरमा राखेर स्ट्यान्डर्ड पेपर चाहिँ हामीले फोटो पेपरमा चाहिँ राखेर क्वालिटी चाहिँ हाईमा हामीले प्रिन्ट गरेर एकचोटि यसलाई हेर्नेछौँ। Let's check कस्तो प्रिन्ट आउँछ अब। सो हाई क्वालिटीमा प्रिन्ट गर्दा चाहिँ अलिकति टाइम चाहिँ हल्का टाइम लिन्छ प्रिन्टरले होइन। नर्मल क्वालिटीमा तपाईँले प्रिन्ट गर्नुभयो भने चाहिँ फास्ट हुन्छ भने हाई क्वालिटीमा तपाईँले प्रिन्ट गर्नुभयो भने चाहिँ ग्लसी फोटो पेपरमा थोरै टाइम लिन्छ र इङ्क पनि यसले धेरै कन्ज्युम गर्छ र प्रिन्ट क्वालिटी पनि धेरै राम्रो हुन्छ। म्याक्सिमम् सबै कलर प्रिन्टरमा चाहिँ हामीले यस्तै गरेर ब्रदर भए पनि जुनसुकै भए पनि होइन, यस्तै ट्युबमा चाहिँ ट्युब फिल गर्नुपर्दछ बेला बेलामा चाहिँ, बल्ल तपाईँको प्रिन्ट क्वालिटी राम्रो आउँछ।
देख्न सक्नुहुन्छ एकदमै राम्रो प्रिन्ट गरेको छ। जस्ट लाइक ल्याबमा तपाईँले फोटो स्टुडियोको ल्याबमा प्रिन्ट गरे जस्तै प्रिन्ट गरेको छ। टाइम चाहिँ धेरै नै लाग्छ, तर चाहिँ एकदम राम्रो प्रिन्ट गर्छ। सो देख्न सक्नुहुन्छ, सेम तपाईँको ल्याबमा जुन फोटो प्रिन्ट हुन्छ त्यस्तै गरेर नै त्यति क्वालिटीमै प्रिन्ट गरेको छ। सो देख्न सक्नुहुन्छ यहाँ ओरिजिनल मोनिटरमा र तपाईँको फोटोमा तपाईँको धेरै राम्रो क्वालिटीमा प्रिन्ट गरेको छ। सो अब चाहिँ यो प्रिन्टर चाहिँ यति गर्नुभएपछि यसरी हामीले चाहिँ यो प्रिन्टरलाई मेन्टेनेन्स गर्न सक्छौँ। So thank you for watching this video. I hope this gonna help you. So see you in my next video. Bye bye.